नमस्कार आदरणीय दर्शकवृन्द, बिबिएम वर्ल्ड टिभी हेरेर बसिराख्नु भएको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम सञ्चालिका निलम गुरुङ तर्फबाट तपाईँहरूलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। युकेमा बसिराख्नु भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले विभिन्न क्षेत्रहरूमा विभिन्न कार्यहरूमा चाहिँ उत्कृष्ट काम गरी नाम कमाउन सफल हुनुभएको व्यक्तिहरूलाई समावेश गरिएर इन्टरभ्यू लिने मैले गर्दै आइराखेकी छु र त्यही इन्टरभ्यू लिने क्रममा चाहिँ आज पनि मसँग हुनुहुन्छ प्रतीक दुधराजजी। उहाँ चाहिँ विभिन्न नेपाली फिल्महरूको सिनेमेटोग्राफर को रूपमा काम गरिसक्नु भएको छ, त्यसै गरी एडिटरको रूपमा अनि एक्टिङ पनि गर्नुभएको छ, जस्तै कि Nepali film Black Summer, Happy Days अनि बलिउड फिल्म लन्डन ड्रिम्समा पनि उहाँले काम गरिसक्नु भएको छ है। त्यसै गरी आज हामीसँग हुनुहुन्छ प्रतिमा दुधराजजी। उहाँ चाहिँ हाम्रो आज जुन नयाँ म्युजिक भिडियोको बारेमा हामी कुरा गर्न गइराखेका छौँ त्यसको प्रड्युसर पनि हुनुहुन्छ। त्यसै गरी भर्खर मात्र नेपाली फिल्म जुन रिलिज भएको थियो ब्ल्याक समर, उहाँले त्यो पनि प्रड्युस गर्नुभएको थियो। त्यसै गरी नेपाली टिभीबाट प्रसारण हुने नाटकमा उहाँले पहिले अभिनय पनि गरिसक्नु भएको छ र अहिले अब आउने नेपाली फिल्म ह्याप्पी डेजमा पनि उहाँको अभिनय तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज चाहिँ यो जुन म्युजिक भिडियो, जुन चाहिँ यो स्पेसल म्युजिक भिडियो रहेछ त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ म्युजिक भिडियोको मोडल अनि म्युजिक भिडियोको प्रड्युसर प्रतीक दुधराजजी र प्रतिमा दुधराजजी। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई
Thank you. नमस्कार। Thank
Thank you.
हाम्रो बिबिएम world टिभीको आजको यो इन्टरभ्यू सोमा।
you so much.
Thank you. Thank you for having us.
Thank you so much.
Thank you. So आज हामी यो नयाँ म्युजिक भिडियो छ जुन चाहिँ यो छिटै नै प्रसारण हुँदैछ होइन, त्यो गीतको बारेमा केही भनिदिनुहोस् न, गीतको बोल र अरू।
यो गीतको बोल चाहिँ हे रात अँधेरो भन्ने छ।
हजुर
यो चाहिँ मेरो ससुरा बाबाले उहाँले रच्नु भएको र उहाँकै स्वर र उहाँकै म्युजिक पनि उहाँकै छ, सङ्गीत पनि उहाँकै होइन।
हजुर,
अनि हाम्रो धेरै पहिला उहाँले चाहिँ हाम्रो एउटा फ्यामिली एल्बम निस्केको थियो मायाको कोसेली भन्ने, त्यही एल्बमबाट चाहिँ एउटा गीत चुज गरेर यो म्युजिक भिडियो बनाउनु गएको। अनि त्यसमा चाहिँ उहाँकै नातिले काम गरेर, मेरो छोराले काम गरेर अभिनय गरेर उहाँलाई चाहिँ यो गीत मैले समर्पण गर्नु चाहेको।
प्रतीक।
उहाँको अहिले हेल्थ पनि त्यति ठिक छैन, अहिले उहाँ चाहिँ बम्बईमा ट्रिटमेन्टको लागि बसिरहनु भएको छ है।
हजुर, हाम्रो सिङ्गरको नाम हजुर यहाँ मेजर संसारजीले जुन गीत गाउनु भएको छ मायाको कोसेली भन्ने, हजुर फेरि पनि।
हजुर, यो एल्बम चाहिँ हामीले फ्यामिली एल्बम निकालेको हो। अनि यो मायाको कोसेली भनेर आफ्नो फ्यामिलीको लागि। अनि यही गीतमा 8वटा गीत समावेश छ। यो 8वटा गीतमध्ये एउटा गीत चाहिँ यो चुज गरेर मैले आफ्नै छोरालाई अभिनय गराएर उहाँको मेरो ससुरा बाबालाई चाहिँ समर्पण गर्नु चाहेको।
हजुर, र तपाईँले ससुरा हाम्रो बाजेको मेजर संसारजीको बारेमा भनिहाल्नुभयो होइन, उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, स्वास्थ्य ठिक छ नि?
हजुर हजुर, उहाँको स्वास्थ्य ठिक छैन अहिले, उहाँको ट्रिटमेन्ट चलिरहेछ इन्डियामा है।
हजुर
अनि त्यही भएर चाहिँ मैले पहिल्यैबाट मलाई यो भिडियो निकाल्ने, उहाँको भिडियोहरू निकाल्ने उयो थियो। अब हजुरहरूलाई थाहै छ लन्डनको व्यस्तता होइन, त्यो व्यस्तताले गर्दा मैले निकाल्न सकेको थिइनँ।
हजुर
तर अहिले आएर चाहिँ मेरो छोरा पनि अहिले नेपाली मुभीहरूमा काम गरिरहेको भएर चाहिँ मैले यो म्युजिक भिडियो निकाल्न गइरहेको छु।
हजुर।
हजुर
अनि मेजर संसार सिंह जी भन्नुभयो होइन, उहाँ चाहिँ पहिला आर्मीमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पहिल्यैबाट गीत यो क्षेत्रमा चाहिँ उहाँको रुचि थियो, गीत गाउनुहुन्थ्यो।
हजुर, उहाँ चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो मेजर। हजुर, सानोबाटै होइन, सुन्नमा हामीले त सुनेको मात्र हो, उहाँ त अब हाम्रो ससुरा बाबा हुनुहुन्छ, अब सानोको कुरा त हामीलाई थाहा हुन्थेन।
हजुर,
तर उहाँको आमाले बताउनुहुन्थ्यो, हजुरआमाले बताउनुहुन्थ्यो हामीलाई कि सानोबाटै गीत सङ्गीतमा उहाँले चाहिँ मुरली पनि एकदम राम्रो बजाउने क्या, उहाँको नामै त्यहाँ गाउँमा कृष्ण भनेर बोलाउँथ्यो क्या उहाँलाई त्यो मुरली बजाउँदा चाहिँ।
ए मुरली बजाउने भएर है।
हजुर, अनि नाटकहरूमा पनि काम गर्नुहुन्थ्यो उहाँले चाहिँ, भाक्सुमा मित्रसेन कोषमा नाटकहरूमा काम गर्नुहुन्थ्यो उहाँ पढ्दाखेरि।
हजुर, अनि उहाँले चाहिँ सर्भिसको बेलामा पनि गीतहरू गाउने गर्नुहुन्थ्यो इन्डियामा?
हजुर, सर्भिसको बेलामा पनि गीतहरू गाउनुहुन्थ्यो, हिन्दी गीतहरू गाउनुहुन्थ्यो होइन।
हजुर
अनि एकदमै राम्रो आवाज, फेरि रच्नु पनि गीतहरू धेरै रच्नु भएको छ उहाँले, अनि रच्नु भएको छ।
है।
हजुर,
अनि अहिले आएर उहाँले चाहिँ यो गीत मायाको कोसेली, यो चाहिँ यो सिडी के भर्खरै रिसेन्ट 2009मा रिलिज भयो।
2009मा रिलिज। उहाँको त्यो बेलामा पनि स्वास्थ्य त्यति ठिक थिएन, अनि त्यो भएर चाहिँ हामी सबै छोराछोरीहरू मिलेर चाहिँ उहाँको एउटा एल्बम निकालौँ, आफ्नै फ्यामिलीको लागि भए पनि एउटा एल्बम निकालौँ भनेर यो मायाको कोसेली निकालिएको थियो।
हजुर, सो बेसिकली हाम्रो मेजर संसार सिंहजीले चाहिँ परिवारलाई परिवारको लागि भनेर मायाको कोसेली भन्ने एल्बम उहाँले निकाल्नुभयो र तपाईँले चाहिँ आफ्नो उहाँलाई चाहिँ समर्पण दिँदै यो म्युजिक भिडियो प्रतीक र तपाईँले मिलेर चाहिँ बजारमा म्युजिक भिडियो लिएर आउँदै हुनुहुन्छ है।
हजुर हजुर, मिलेर हजुर ज्यू हजुर। अस्ति अप्रिलमा जाँदाखेरि चाहिँ मैले बुवालाई आफ्नो तर्फबाट एउटा यस्तो, जब नेपालबाट आइरहेको थिएँ होइन, म त्यो बेलामा उहाँलाई मैले भनेको थिएँ कि म चाहिँ बुवा हजुरको गीत चाहिँ, बाबा हजुरको गीतबाट चाहिँ एउटा गीत चाहिँ नातिलाई नै अभिनय गराएर एउटा म्युजिक भिडियो निकाल्छु भनेर प्रमिस गरेर आएको थिएँ।
हजुर
अनि त्यो सपना चाहिँ अहिले साकार भइरहेछ।
हजुर, सो बेस्ट अफ लक। र हाम्रो मेजर Singhji उहाँ चाहिँ अहिले इन्डियामा ट्रिटमेन्ट चल्दै रहेछ उहाँको।
Thank you so much, thank you.
सो यो भिडियोको मार्फतबाट तपाईँलाई गेट वेल सुन भन्न चाहन्छु, गुड लक।
हजुर,
अनि तपाईँहरू के भन्न चाहनुहुन्छ?
लभ you बाबा।
Yeah, love you. So यो रात अँधेरोमा चाहिँ तपाईँहरूले फर्स्ट टाइम बजारमा यो म्युजिक भिडियो लिएर आउँदै हुनुहुन्छ। कसले डिरेक्ट गरेको? Who's the model in the video?
It's directed by LB Subbaji, who I worked with in Black Summer as well.
Black समरमा हजुर।
He was the director of Black Summer as well. And so working with him and getting on quite well with him as well, we decided to ask Uncle to work together. And we also had Rishta Century, who's doing her first music video. This is her first one, actually.
wow, तपाईँको पनि म्युजिक भिडियो चाहिँ फर्स्ट हो?
This is, yes, it is, yeah. It's my first music video.
acting चाहिँ गर्नुभएको छ होइन हजुरले, तर Music video चाहिँ this is your first music video.
Yeah, that's right. No, no, I'd never done a music video before, so
music Video first हो।
Okay, so yeah,
yeah. It was a good experience. Luckily, I didn't have to do any lip sync, so I was happy.
so there is no lip sync in the music video.
For me, yeah, no, no.
Okay, okay. Can you sing the song though? No.
गाउनु,
Maybe Mum can.
Okay. यो जुन
तिमी गाउ न होइन।
होइन गीतको कुरा भइराखेको छ, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि मायाको कोसेली बाट चाहिँ कुनै गीत गाइदिन सक्नुहुन्छ?
म त्यस्तो राम्रो ऊ त होइन होइन, तर बाबाकै उसबाट प्रोत्साहन पाएर फ्यामिलीमा नगाउनेले पनि गीत गाउँछ, हाम्रो त्यस्तो उयो छ होइन।
हजुर,
एउटा सानो कोसिस गर्छु म मायाको कोसेलीबाट एउटा गीत, त्यो यो हे रात अँधेरो चाहिँ होइन, अर्को एउटा गीत गाउने कोसिस गर्छु म।
हुन्छ, let's hear it.
कुन चाहिँ गीत गाउनु ल,
जुन भए पनि हुन्छ।
जुन तपाईँलाई मन लाग्छ।
कुन चाहिँ गाउनु
Okay, we got mic over here.
ला?
जुन भए पनि तपाईँको सुरिलो आवाजले गाइदिनु। I am sure it will be amazing, beautiful.
हे Deepak तिमी किन जल्छौ निरन्तर। सरी है, मेरो कस्तो ऊ भएको छ क्या घाँटी।
हुन्छ हुन्छ, त्यही गाउनु न, त्यही गाउनु।
कुन चाहिँ यो गाउनु कि कुन गाउनु होइन, त्यो के मा ताराहरू छन् कति कति, जुन त एउटै हो, मायालु हुन्छन् कति कति, माया त एउटै हो।
That is beautiful. एकदमै हजुरको आवाज पनि एकदम राम्रो रहेछ। तपाईँले पनि छिटै गीत गाउनु सुरु गर्नुपर्छ।
होइन, अहिले चाहिँ म अहिले गाउनै सक्दिनँ म, अहिले एकदम स्वर बसेकोले होइन, रुगाहरू लागेकोले चाहिँ गाउनु सकेन क्या मैले।
बट एकदमै राम्रो गाउनु भएको थियो। Don't worry at all, we are not judging here. So carrying on.
हुन्छ, मैले हजुर ससुरा बाबाकै लागि यति भए पनि गाइदिएको आफ्नो तर्फबाट है, अनि हजुरहरूको रिक्वेस्टमा पनि thank you so much.
हजुर, भन्नुहोस् न। ए हजुर हजुर, तपाईँले होइन, मैले thank you भन्छु। यति राम्रो गीत तपाईँले हाम्रो लागि गाइदिनु भएको छ हाम्रो अडियन्सहरूको लागि।
Thank you,
एकदमै मिठो स्वर हजुरको, त्यो क्लासिक भोइस हुन्छ नि, त्यस्तो छ। It's really good.
thank you, thank you.
So
In future चाहिँ ट्राई गर्नेछु।
हजुर, अफकोर्स अब ससुराले गीत गाउनु भएको छ, तपाईँले पनि I think एक्टिङको सिवाय चाहिँ तपाईँले यो पनि गर्नुपर्छ गीतमा।
ए thank you so much, definitely going to try.
You done really yeah, sure. अनि सो म्युजिक भिडियो सो कहिले सुटिङ कहिले भयो त?
Mostly during this summer, we shot
summer कता कता सुट गर्नुभयो युकेमा चाहिँ?
a few scenes around Oxford, especially along the river, and at the botanical gardens in Oxford as well.
And Tilehurst.
And then we did a few scenes around or in and around Reading.
रिडिङमा पनि, yeah.
Yeah, yeah, yeah.
Okay. So sounds good. Oxford is really beautiful place.
It is, yeah, it really was.
अनि so I'm really excited to see the music video.
त्यही त। अनि botanical गार्डनको उहाँहरूले चाहिँ अब नातिले अब हामीले होइन बाबाको लागि चाहिँ यसरी एल्बम निकालिरहेछ भन्दा उहाँहरूले पनि यस्तो एक्साइटेड भएर क्या हामीलाई सुटिङहरू पनि गर्न एकदम फ्रिली दिनुभयो।
हजुर। ए okay, yeah, that's really good.
हजुर, एउटा Family उयो भनेर होइन,
Yeah,
हजुर।
एकदमै supportive, really supportive.
yeah. They were, yeah, they were, yeah,
Normally चाहिँ पर्मिसन्सहरू लिएर अलिक स्ट्रिक्ट गर्छ होइन।
हजुर हजुर।
exactly.
So that's really nice of them.
Yeah.
Thank you, thank you.
I'm sure music भिडियोमा पनि एकदमै राम्रोसँग आएको छ होला भनेर, अनि I'm really excited.
हजुर।
अब केही दिनमा, सो कहिले रिलिज हुँदैछ त music video? When are you planning to release it?
This week?
It should be released this week, yeah, yeah, yeah.
This week, yeah.
So trailer चाहिँ हामी तपाईँहरूलाई बेला बेलामा देखाउने नै गर्छौँ यो इन्टरभ्यूको बिच बिचमा है। जुन म्युजिक भिडियो चाहिँ छिट्टै नै रिलिज हुँदैछ।
हजुर।
ओके, सो सुटिङको बेलामा फर्स्ट टाइम म्युजिक भिडियो गर्दै हुनुहुन्थ्यो, how was, कस्तो लाग्यो म्युजिक भिडियो गर्दाखेरि चाहिँ तपाईँलाई अनि प्रतीक्षा?
It was interesting. Didn't have to learn any lines, which helped. We had to, I think, like, because it was the first time working with Rishta as well.
Yeah.
So, because it was a romantic song as well. Yeah, at first, it was like,
Yeah.
अनि बोटमा झन् गाह्रो भएको पानीमा क्या,
kind of, yeah,
Boating पनि, okay.
yeah, especially filming on the boat.
boating, yeah.
We were a bit worried that someone might fall in the water, but luckily no one did.
It's really
Okay.
Yeah, yeah. But that was really fun. But other than that, it went pretty smoothly. Like it was, yeah, all really smooth.
Okay. All right. So, next thing I wanted to ask is, Pratik, you've said me before, होइन, अघि नै हामी क्यामेरा पछाडि कुरा गर्ने बेलामा you've told me that you worked as a assisting cinematographer in London Dreams.
Yeah, yeah.
London Dreams, Salman Khanको अनि अजय देवगनको फिल्म होइन त?
Ajay देवगनको movie.
How was the working experience, like big Bollywood starsहरूसँग काम गर्दाखेरि?
That yeah, that was great. It was a bit surreal, being next to Salman Khan and Ajay Devgn, like
Wow.
And Om Puri also, I think so.
you walk into work one day and you just see them. That was a great experience.
And director Vipul Shah also is really, really
Yeah, yeah,
Wow, I've seen the film, so I'm just imagining how you must have felt
good. Yeah.
yeah,
during the shooting times.
yeah,
अनि you've also told me that you've done Prince of Persia मा चाहिँ, English film मा चाहिँ तपाईँले acting पनि गर्नु भएको थियो।
yeah. I did acting in Prince of Persia.
When was it?
That was back in 2009.
How was it?
I was still young then.
Wow.
But that was a great experience as well.
Sorry.
It was filmed in Pinewood Studios in London, one of the biggest studios in.
So you've done all this editing, all this clicking videos and acting and stuff. Have you done any relevant course to that? Have you been to? Yeah, what you've done?
Yeah, I did study media. So that I at Westminster.
Where did you go? Which uni? Okay, in London.
Yeah, and since yeah, in London, and it was just like since I was young, it was kind of my passion, and I used to make short films and documentaries since I was very young. So that,
School टाइममा पनि उसले एउटा सर्ट मुभी बनाएको थियो कि।
yeah, yeah.
Wow. Okay, that's really good. So बाजेले गाउनु भएको गीत यति राम्रो, I've listened the song, it's really beautiful. अनि यहाँ हाम्रो नाति Pratik is on the music video, so it's really good होइन।
Thank you.
So I'm really looking forward to that video र हाम्रो अडियन्सहरूले पनि गीत रिलिज भएपछि माया गरिदिनुहुन्छ भन्ने म एकदमै धेरै आशा गरेको छु। Guys,
Thank you.
पहिलो कोसिस हो हाम्रो यो है।
do listen it. हजुर, yeah, I've seen it. It's really good. I am sure you guys will love it as well. So thank you.
Thank you.
अनि तपाईँ चाहिँ सो तपाईँले चाहिँ, so let's come to you. तपाईँ चाहिँ बिसाइड अब यो म्युजिक भिडियोहरू अनि फिल्मसहरू प्रड्युस गर्नु सिवाय अरू बेलामा के गर्नु? Do you do that professionally or do you do something else as well?
या मैले अरू बेला चाहिँ पहिला चाहिँ म काम गर्थेँ होइन, अहिले चाहिँ 2 वर्ष भयो म चाहिँ फेसन उसमा होइन, मेरो चाहिँ रेडिङ टाउनमा एउटा सारा फेसन छ, म त्यसमा चाहिँ अब त्यही एसियन लुगाहरूको होइन उयो गर्छु।
अरू बेलामा चाहिँ के गर्नुहुन्छ? हजुर, सारा फेसन। हजुर।
अहिले चाहिँ खासै अब यो त्यो बाहेक चाहिँ अरू यही म्युजिक भिडियोहरू मुभीहरूतिर हजुर, त्यो मेरो प्यासनै हो कि पहिल्यैदेखि।
Okay, that's really good.
अब पहिला धेरै वर्ष भयो म युके आएको होइन, त्यो बेलामा पनि म ब्याक नेपालै सोचेर क्या कहिले यहाँ पनि एउटा मुभीहरू बनाउनु पाएँ, यस्तो टिभी सिरियलहरू गर्नु पाएँ भनेर छोराहरूलाई पनि सानोबाट इन्करेज गर्थेँ क्या, उनीहरूलाई पनि
हजुर। हजुर।
किनकि तपाईँले पहिला नेपालमा yeah.
भन्थेँ बनाउनु पाएँ भनेर। हजुर, नेपालमा गरेको हुनाले लाग्थ्यो। अब त्यो बेलामा चाहिँ हामी नेपालीहरू पनि धेरै थिएनौँ होइन, त्यो उसले पनि अब एउटा सपना सपना नै भएर रहेको थियो नि होइन। अब त्यो बेलामा अब अहिले हामी त नेपालीहरू धेरै छौँ यहाँ युकेमा, त्यो उसले हामीलाई धेरै सजिलो भएको छ यो क्षेत्रलाई अगाडि बढाउनुको लागि।
हजुर। हजुर।
हजुर,
सो अहिले चाहिँ युकेमा चाहिँ यो म्युजिक भिडियोजहरू पनि बन्ने क्रम बढ्दो नै छ, प्लस नेपाली फिल्महरू पनि यहाँ डिरेक्ट हुने गर्छ।
भइरहेछ। हजुर।
So it's really good, like people are getting opportunities, platform to do creative works. That's really good. So अहिले चाहिँ हामीलाई यहाँ हाम्रो काउचमा जोइन गर्नुभएको छ मेजर संसार सिंहको नाति, सबभन्दा youngest member of the family, Vedan. Hi, welcome.
Hi.
So Vedan, what do you do here in general? पढ्दैछौ कि काम गर्छौ?
Yeah, I'm studying at the moment, so I'm in my last year of doing my A levels, and then I'm going to university.
So okay, we are talking about your grandfather today, होइन? तिमीले चाहिँ आफ्नो बाजेसँग कतिको टाइम स्पेन्ड गरेको छौ so far? Do you have any memories?
Not a lot of time, but I remember definitely when I was younger going and spending time with him up in his home in India. So
So, like he's into music and everything. He sings song, he writes song. Have you listened him singing songs, or do you sing? Do you sing any song by yourself?
yeah, so I've heard him singing before. We went actually, was it this year? To visit him, and he was still singing. He's a bit ill at the moment, but he was still singing.
He's 92 and still singing.
Yeah.
Amazing.
Do you remember when you were young and when Baji was here and he used to write musical notes for you and you
Mm. Oh
Oh yeah.
used to play it?
yeah.
Yeah. He किनकि बाजेले पनि हार्मोनियम प्ले गर्नुहुन्थ्यो क्या, अनि बाजेले चाहिँ बाबु सानो नै हुँदा, how old were you then?
हजुर।
कति वर्षको थियो?
8
No.
I think he was 8 years old.
years, I think so. Yeah.
And so Baji used to write musical notes for him, and then he used to play it on the keyboard.
Yeah. Wow.
Keyboard, yeah.
Yeah.
Keyboard play गर्छौ तिमीले?
Oh yeah.
That is so amazing. You have such a creative family. तपाईँ चाहिँ पहिला नाटकमा नि अभिनय गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, अनि you do like this cinematography अनि एडिटिङहरू पनि गर्नुहुन्छ, प्लस you done acting, अहिले म्युजिक भिडियोमा, and now you play keyboard.
Cinematography.
That is so amazing. You have such a creative family.
Thank you.
Thank you so much. Thank you.
तपाईँको फ्यामिलीमा चाहिँ अरू कसैले गीत गाउनुहुन्छ कि नै?
हजुर, गीत गाउनुहुन्छ। मेरो भान्जा चाहिँ उसले चाहिँ धेरै राम्रो गीत गाउँछ, साकार उसको नाम चाहिँ, ऊ चाहिँ प्रोफेसनल सिङ्गर जस्तै हुनुहुन्छ।
हजुर, अहिले कोसँग हिमेश रेशमिया?
हिमेश रेशमियाको उसमा साउन्ड इन्जिनियर गर्दै हुनुहुन्छ अनि इन्डियामा बम्बईमा है।
वाउ. ओके, इन्डियामा?
अनि फ्यामिलीमा देवरहरू, दुइटै देवरहरूले पनि गाउनुहुन्छ, नन्दहरूले पनि गाउनुहुन्छ। मेरो हस्बेन्डले चाहिँ तबलाहरू उहाँले पनि गाउनुहुन्छ, तबला पनि बजाउनुहुन्छ। हाम्रो चाहिँ फ्यामिली अब ससुरा बाबा चाहिँ आर्मीमा हुँदाखेरि अब एभ्री इयर नभनौँ होइन, अब 2-3 इयर्समा चाहिँ अर्को एक ठाउँबाट अर्को ठाउँ गइरहनु पर्थ्यो। अनि जाँदाखेरि चाहिँ सिलङमा उहाँहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एउटा सङ्गीत हाउस, म्युजिकल होम भनेर भन्थ्यो उहाँको होमलाई चाहिँ क्या।
हजुर।
अनि त्यो बेलामा उहाँ नारायण गोपाल ज्यूहरू उहाँ आउनु हुँदाखेरि, सिलङमा आउनु हुँदाखेरि, अरुणा लामाहरू आउनु हुँदा हाम्रै घरमै नाइट टाइममा चाहिँ सङ्गीतको उयो हुन्थ्यो त्यहाँनिर, सबैजना गीत गाउने, फ्यामिलीमा सबले गाउनु पर्ने, अनि धेरै रमाइलो हुन्थ्यो।
सबैजना त्यहीँ बस्ने अनि गीत गाउने, रमाइलो हुने।
इभन म बिहा भएर गएर पनि होइन, अब मेरो रिसेप्सनको दिनमा बाबाले मलाई गाउन लाउनु भएको क्या, गाउन लाउनु भएको।
बाजे। हजुर।
अनि हाफ एन आवर त म आफूलाई प्रिपेयर गर्नुलाई एकदमै त्यस्तो गाह्रो भएको क्या।
हजुर।
अनि पछि चाहिँ गाएँ।
तर तपाईँको आवाज एकदमै राम्रो छ, so I'm sure तपाईँले एकदमै राम्रो गीत गाउनु भएको थियो होला त्यतिखेर नै।
Thank you so much, thank you, thank you so much.
हो, बाजेको पर्छाइ भन्दा चाहिँ फरक नपर्ला है सबैजनालाई चाहिँ बाजेको एकदमै के भन्ने, अब तपाईँहरू बाजेसँग यति धेरै हुर्किनु भएको, टाइम स्पेन्ड गर्नु भएको छ नि त, उहाँको गुणहरू चाहिँ परिवारमा चाहिँ सबैलाई छरेर पाएको छ क्या।
हजुर, इभन प्रतीक सानो हुँदाखेरि अनि उसँग पनि सानो हुँदाखेरि उसँग चाहिँ त्यति उ गर्नु पाउनु भएन, प्रतीकसँग चाहिँ गर्नु पाउनु भएको थियो। उसँग बोल्दा पनि सङ्गीत गीतको लयमै बोल्नुहुन्थ्यो क्या सानोमा, त्यो गीतकै लयमा क्या, अब त्यो एकदमै गीतै गाए जस्तो गरेर एकदम बोल्नुहुन्थ्यो क्या, माया गर्नुहुन्थ्यो।
हजुर, गीतको लयमै ए। Did you you know like त्यो स्कुलमा हुन्छ नि, पढ्न झ्याउ लाग्यो भने कहिले कहिले गीतहरू कण्ठै हुन्छ नि हामीलाई, अनि कहिले कहिले त्योलाई हामी सोच्थ्यौँ कि किताबको लिरिक, किताबको त्यो पढ्ने कुराहरू पनि गीतमै भइदिएको भए कति
हजुर, भयो भने सजिलो हुन्थ्यो भन्ने। त्यही त, हजुर त्यही त।
कण्ठ हुन्थ्यो होला जस्तो लाग्यो। सो हाम्रो बाजे कति वर्ष हुनुभयो अहिले?
अहिले चाहिँ 91 हुनुभयो उहाँ।
91 भइसक्नु भयो।
हजुर, 91 हुनुभयो।
सो यो रातमा यो गीत उहाँले 82 इयर्स ओल्ड हुँदाखेरि गाउनुभएको, रेकर्ड गर्नुभएको।
चाहिँ रेकर्ड गर्नुभएको, पुनामा रेकर्ड गर्नुभएको थियो। अनि पुनाको एउटा रेडियो स्टेसनबाट उहाँलाई चाहिँ बोलाएर उहाँको इन्टरभ्यू पनि लिएको थियो। त्यो बेलामा उनीहरू छक्कै परेको थियो कि 82 इयर्समा यसरी गाउनु सक्ने भनेर, एकदम उनीहरूलाई सरप्राइज भएको थियो कि।
हजुर, आज उहाँ यहाँ हामीहरू समक्ष हुनुभएको भए यति रमाइलो हुन्थ्यो होला उहाँसँग कुराकानी गर्नुको लागि।
रमाइलो हुन्थ्यो त। हजुर
बट नेभरदलेस अहिले चाहिँ उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने इन्डियामा ट्रिटमेन्ट चलिराखेको छ उहाँलाई।
हजुर।
So get well soon.
Say hello to हजुर बाबा,
Yeah, say hello to your granddad.
Get well soon.
He's gonna see this video.
hello.
So आज पनि हामीले कुराकानी गऱ्यौँ प्रतिमाजी, प्रतीकजी र वेदान्तसँग। र आज हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। एकदमै रमाइलो भयो उहाँहरूसँग हाम्रो यो मेजर संसारजीको बारेमा एकदमै रमाइलो भयो उहाँहरूसँग कुराकानी गर्ने क्रममा यो नयाँ म्युजिक भिडियो यो रातमाको बारेमा, प्लस हाम्रो मेजर संसारजी जसले यो गीत गाउनुभएको छ उहाँको बारेमा पनि कुराकानी गर्नको लागि। अन्तमा भने हाम्रो यो बिबिएम वर्ल्ड टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म यही भन्न चाहन्छु कि यो चाहिँ एउटा बाबाको गीतहरूको एउटा यो मायाको कोसेली चाहिँ अब हाम्रो मात्रै नरहेर हजुरहरूप्रति पनि आइरहेको छ। हजुरहरूले यसमा प्रतिक्रिया दिनुभयो भने अगाडि पनि हामीले बाबाको गीतहरूलाई म्युजिक भिडियोमा फेरि निकालेर हजुरहरूको समक्ष पस्किनेछौँ। यही नै मेरो
हजुर
ठुलो एकदम।
प्रतीक, के भन्न चाहनुहुन्छ तपाईँ?
Yeah, I would say the same thing as Mum, because I think what we would want is for Baji's songs to be heard by other people as well. The enjoyment that we've got from it. I want other people to get that as well, you know?
Yeah, definitely.
Yeah.
Anything? Do you want to say something, Vedant?
Yeah, I guess obviously he's not well at the moment, so I just wanted to say I hope you get well soon and we miss you.
Get well soon Baba, miss you.
I miss you so much.
Thank you so much for talking to us.
Thank you.
हजुर आदरणीय दर्शकवृन्द, फेरि पनि तपाईँहरू समक्ष यस्तै नै युकेमा बस्नुहुने हाम्रो नेपालीहरू जसले विभिन्न फिल्डहरूमा चाहिँ राम्रो काम गर्दै आइराख्नु भएको छ, उहाँहरूसँग इन्टरभ्यू भविष्यमा पनि तपाईँहरू समक्ष लिएर आउनेछौँ। तर अहिलेको लागि भने यो रातमा भन्ने गीतको यो टिजरलाई इन्जोय गर्नुहोला। अहिलेको लागि पनि इन्जोय गर्नुहोस् यो गीत जुन छिट्टै नै बजारमा आउँदैछ। त्यसको टिजर हामीले यहाँ तपाईँहरू समक्ष छोड्दै म निलम गुरुङ तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। बाई।
हे रात अँधेरो, हे रात अँधेरो, हे रात अँधेरो, रात अँधेरो, एक्लै मलाई नसम्झे। साथी छ मनमा सधैँ कसैको, साथी छ मनमा सधैँ कसैको। हे रात अँधेरो एक्लै मलाई नसम्झे, साथी छ मनमा सधैँ कसैको, साथी छ मनमा या सधैँ कसैको। हे रात अँधेरो। कहिले चियाएर हेर सपना सजाएको बेला, कहिले